Gang, welcome back to my new video होइन। आज अब के छ हजुर, सन्चै हुनुहुन्छ? म एकदम ठिक छु र मेरो च्यानलमा फेरि पनि हजुरलाई स्वागत छ होइन। अनि आज चाहिँ हामी टक्कपारामा कहाँ आइरहेको थियो भन्दा हाम्रो भप्याङ भन्छ होइन, यो चाहिँ बगरको किनार हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुलको काम भइरहेको रहेछ होइन, मेसिनहरू टन्नै छन्। अनि यहाँ चाहिँ यस्तो खतरनाक ठाउँबाट बाइक ल्यायो नि हामीले अहिले। यहाँ चाहिँ दाईहरू हुनुहुन्छ टक्कपारामा। ए हामी यस्तो खतरनाक ठाउँबाट बाइक ल्याइयो नि अहिले, तपाईँहरूलाई म देखाउँछु रोक्नुहोस्। यहाँ चाहिँ यो पुरै थुनेर यत्रो ठुलो एकदम गहिरो ताल बनेर होइन, बिचमा काम हुँदै रहेछ। यस्तो खतरनाक भेलबाट आइयो नि हामी यहाँ अहिले, डर लागि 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 आएको रोक्नुहोस्। क्यामेरामा त्यस्तो नदेखेला होइन, रियलमा त यस्तो खतरनाक छ कि पुरै छोडिदिनुहोस्। यस्तो लिक छ यहाँ, लिकको बिचमा रिगाउँमा फेरि यहाँ ए पानी त ओए यस्तो रिगाउने पानी छ नि यहाँ। अनि ताल चाहिँ खतरनाक रहेछ। हामी चाहिँ यही हेर्न आएको आज चाहिँ। थोरै अब नभनौँ होइन, केही विशेष काम भयो भन्दा नि एकदम दुःखद खबरका कारण यहाँ आउनु पर्यो हामी आज। त्यति यसो टुर पनि हानिदिने भयो होइन। अनि अहिले चाहिँ हामी यहाँ मिल्यो भने चाहिँ यहाँ पौडिनु पनि हो टक्क पारामा। उहाँ पौडिँदै रहेछन् ऊ हो यहाँ यी। यस्तै कुरा हामी पनि अहिले पौडिने हो टक्क पारामा होइन। अनि यहाँ त यस्तो के हो के हो यार यो मेसिन यार, के हो यार यो ड्रिल मेसिन रहेछ यहाँ चाहिँ। माछा छोप्ने हो र पारी गइन्छ र पारी यहाँबाट यहाँबाट हेर्ने कुरा भए यसो खिचिदिनु त, मेरो हालत हेर्न सक्नुहुन्छ हजुरहरूले।
हेरौँ न कहाँबाट के रहेछ।
तपाईँहरूले चाहिँ मेरो हालत हेर्न सक्नुहुन्छ, हेर्नुहोस् बा धुलो यति धेरै धुलो छ कि कुरै छोडिदिनुहोस्। यो चाहिँ म गाली गर्न चाहन्छु एमालेका कार्यकर्ताहरूलाई, सिधै भन्छु एमाले काङ्ग्रेस र माओवादी काम छैन। यस्तो बाटो धुलो। यो पुलै हेरौँ न, यो पुल कति वर्ष भयो बनाउन थालेको भन्दा लगभग भयो 7-8 वर्ष। कि त त्यहाँ अब 5 वर्षबाट कटो, 10 वर्षभन्दा कमाइ छ कि कटेको त मलाई थाहा भएन, तर बनेर भइया छैन, जस्ता त्यस्तै छ। यो गाड्न 1 वर्ष लाउँछ एउटा डन्डा, यो एउटा डन्डा गाड्न। अनि यहाँ चाहिँ यो वर्ष वर्ष लाग्छ नि। यहाँ चाहिँ के मेसिनहरू पनि रहेछ नि, काट्न ओर्न पर्ने नि त ड्रमहरू यस्तो यस्तो खतरनाक। अनि यो के हे यो, ए यहाँ त ट्रान्समिटर सान्समिटर पनि रहेछ। यो के रहेछ यो, एकदम हेर्न मलाई उत्सुक उत्सुक भयो कि। ड्रिल मेसिनै रहेछ कि, हेर्न सक्नुहुन्छ, हेर्नु त यत्रो ठुलो कहाँ कहाँ यार। ओहो ड्रिल गरेर अनि खम्बा गाड्ने होला नि त टक्क। सानीको रहेछ यो, बहुत ठुलो छ त यार यो त। अनि अन्त अर्को मेसिन छ। अब जान्छौँ हामी माथितिर होइन, अनि त्यस माथि गएर भेट्छौँ है तपाईँहरूलाई। ल हामी टक्क अघिदेखि पाल्पामै छौँ होइन। यो चाहिँ माथि देखिएको भिर चाहिँ पहिरो खसिरहेको छ यहाँबाट। यो चाहिँ करिडोर हो, यहाँ माथि चाहिँ कालीगण्डकी करिडोर यो माथिको। अनि यो चाहिँ हामी अहिले पाल्पामा छौँ। करिडोर देखाइदिन्छु रोक्नुहोस्। हो यो पारीको बाटो करिडोर हो, पहिरो खसिरहेको छ यहाँ। यहाँ चाहिँ पहिरो खसिरहेको छ टक्क पारामा। अनि यता हुनुहुन्छ सबैजना। स्याङ्जाका मान्छे कहाँ हिँडेको कहाँ आइयो, उहाँबाट आएको, उहाँ कहाँ भन्दा यहाँ यो पहिरो जस्तो देखेँ त्यहाँबाट हो। हाम्रो गाउँ त यो डाँडो कटेर पनि अझै माथिको डाँडा हो। बहुत राम्रो छ कालीगण्डकी छ यी, नेपालको सबैभन्दा गहिरो नदी कालीगण्डकी यहीँ छ है। पौडी पनि हुने हो किन हामी अब
पौडिने अहिले।
अहिले पौडिन्छौँ हामी, त्यो पनि देखाउँछौँ। कपडाको हालत झन् भइरहेको भयो, त्यही भए अब जाम भयो फेरि स्याङ्जा। त्यहाँ दुइटा बाइकमा आएको थियौँ। अनि यहाँ चाहिँ ट्र्याक्टर पनि हिँडिरहेछ होइन टक्क पारामा। ट्र्याक्टर स्याक्टर हिँड्ने बाटो रहेछ यो चाहिँ। सायद त्यहाँ पुल बन्दैछ नि त, त्यही पुलमा सामान जाने होला है। ट्र्याक्टर आइरह टक्क पारामा। धुलो बालुवा सालुवा लिन जाने रहेछ यहाँबाट होइन। धुलो त ओहो धुलो, बहुत धुलो उड्यो है, बहुत धुलो। यहाँनिर पहिरो झरिरह। अब टक्क पारामा स्याङ्जा गएर भेटिन्छ। हामी चाहिँ भर्खरै यो कट्टी है, एकदम डरलाग्दो ठाउँ कटेर होइन। कस्तो भयो त अनुभव?
ए डेन्जर डरलाग्दो
अनि हामी स्याङ्जामा आयौँ है, हाम्रो कर्मथलो अब जन्मिएको ठाउँ। यो सब स्याङ्जा हो, उता सब पाल्पा हो। कस्तो छाल हो कि यहाँ हेर्दै लैजान्छ कि जस्तो छ यार। एउटा यहाँ फोटो खिच्न पर्ने हो। अहिले चाहिँ हामी स्याङ्जामा छौँ होइन, अनि किनार किनार हिँडिरहेको छौँ बगरको।
नयाँ सुरुवातमा पहिरोले।
अब पौडिनु पनि पर्ने हो क्या माने,
अब
हामी पौडिने हो कि नै अरे।
यहाँ वाइफाईको गरिरहेछौँ।
यस्तो छ है, हामी अहिले गएको यही भिर हो, पारी ट्याक्कै यही हो।
बाघ बाँदर भालु
अलि वारी छौँ फेरि।
बहेर छैनन्, आगो लगाएर जम्मै भेजेको छ, कहिले लगाइदिएका छन्। ग्राउन्ड त हाम्रो माथि ग्राउन्ड के भयो भने अहिले भप्याङ। यहाँ एउटा अब बुढाहरूले बनाएको एउटा यो कटेरो जस्तो छ होइन, यहाँ मलाम सलाम आउँदाखेरि बस्ने ठाउँ। मलाम आउँदा तास खेल्ने, वाक गरेर बस्ने ठाउँ छ होइन। तपाईँलाई म देखाइदिन्छु, रोक्नुहोस्। यो यस्तो अवस्थामा कि भत्किन लाग्यो, यस्तो भयो अहिले। मान्छे कोही छैनन्, अब कोही आउनु यता। बाघ पनि भेटिन्छ अहिले टक्क पारामा होइन। अहिले बाघ भेटियो भने फेरि हामीले फेरि उस गर्नुपर्छ। काँडा हेर्नु त, काँडा, ओहो यो त यहाँ सुन पनि पाइन्छ है, कालीगण्डकी यहाँ सुन पनि पाइन्छ। नेपालको सबभन्दा गहिरो नदी पनि हो। हामी त धनी भइन्छ कि क्या हो सुन पाएर। चप्पल चप्पल लगेर बेचौँ न। राम्रो राम्रो खाने चप्पल व्यापार गरे पनि भयो यार यहाँ। अनि अरू कुरा त्यही भयो होइन, जुत्ताभित्र पुरै बालुवा छिरो, रेस खेल्दा हो कि रेस खेलेको यस्तो रेस खेल्दाखेरि उस भयो होइन। अनि यही कुरो यो सबभन्दा गहिरो नदी पौडिने बेला अहिले भेटौँला, पौडीसम्म न त अब घर गएपछि भेटौँला के गर्ने, सायद हामी पौडिन्छौँ होला, अनि पौडिपछि भेटौँला। अरू कुरा त के भयो भन्दा यस्तै यस्तै भयो यहाँ हुन्छ टक्क पारामा बहुत धुलै धुलो भइयो होइन। अनि हाम्रो अब तर हाम्रो ठाउँबाट कालीगण्डकी नदी तर तलै हो कि होइन, हामी अहिले यो सबभन्दा तल हौँ के, सबभन्दा लोएस्ट पार्ट भन्छ कि प्लेस भन्छ। अब यहाँनिर तल जाने ठाउँ चाहिँ छैन ल, हेर्नुहोस् यहाँ तल जान्छु भने पनि गइन्न कि, कि त डाँडो चढ्न पऱ्यो माथि। यस्तो छ भने यहाँ जम्मै व्यापारीहरूका चप्पल बगाएर ल्याए जस्तो छ। हेर्नु त कति छन् चप्पल,
तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नु।
चाहिन्छ भने सम्पर्क गर्नुहोस्। राम्रा राम्रा खाने 50 रुपियाँ सेल,
उसले चप्पल बिक्री राखिएको
50का चाहिँ एक जोर पाइन्छ नि यहाँ चाहिँ। ए राम्रो राम्रो यो चाहिँ हजुर यो चाहिँ हजुरलाई मैले 20 रुपियाँमा एभाइलेबल गर्न सक्छु होइन, 20 रुपियाँमा यो। अब यो अलि सस्तो खोज्नुहुन्छ भने चाहिँ यो 10 रुपियाँ, 10 रुपियाँको एक जोर। अझै सस्तो त अब यस्तो फितासिता नभएका त 5 रुपियाँको दुइटा पनि पाइन्छ होइन। त्यही भयो कुरो होइन। अहिले अङ्कलले गीत गाएर सुनाउनुहुन्छ कि
छ। हेलमेट कसैलाई चाहिएको है?
कुरो त्यही हो होइन। अब यसो हल्का कामसाम गर्नु पऱ्यो आएको चाहिँ। खासमा चाहिँ हामी चाहिँ एउटा मलाममा आएको होइन, अनि गाउँकी आमा एउटा आमा बित्नु भएको थियो, त्यही भएर त्यही बेलामा यसो हजुरलाई देखाइदिउँ सर भनेर मान्छेहरू टन्नै हुनुहुन्छ त। अनि अहिले पछि भेटौँ है टक्क पारामा कामसाम गरेर। हालत एकदम बैराग भइसक्यो होइन। यहाँ पनि यस्तो रहेछ नै ट्रकहरू यता हाम्रो साइडतिर बाटो यही हो, धुलो यस्तो छ, बहुत धुलो धुलो भइयो। हुन त भयो धुलो। ए ए
तपाईँ त छिरो कि
ए हामी पौडिन जाँदैछौँ। बाघ काँडा त अब के हाल्नु त काँडा, ऊ काँडा
आऊ फक त्यस्तो दिन्छ
पातला पातला मान्छे सँगै भयो कि
दिन्छ नि त, त्यस्तो दिन्छ। फेरि
यस्तो भयो। फेरि कालीगण्डकीको किनारमा हिँड्दैछौँ हामी फेरि। अब त पौडिनको लागि हो, टक्क भएर नपौडी पनि यस्तो एक डुब्की लगाइदिउँ भनेर। बालुवा थेरापी पनि गरौँ कि।
कहाँबाट पौडी जस्तो ठाउँ हेर्नु पर्छ नि।
अलि माथि छ कि कता छ, अस्ति आउनु त आएको,
यहाँ घोडा ठोकाम होइन,
कहाँ त पौडिनु जस्तो ठाउँ,
मलाई त थाहा
तर ठाउँ खोज्छौँ होइन, अनि भेट्छौँ है त हजुरहरूलाई। यहाँ पौडिने कुरो भयो होइन, यस्तो छ है पानी समलक्कको टक्कै यहाँ पौडिने, जाडो गर्मी भयो, चिसो चिसो हुन्छ कि पानी त हुन त। हेरौँ के के हुन्छ। अब पौडिनु रेडी त भयौँ होइन, बहुत जाडो छ। अब पौडीको देखाउनु भएन, हल्का प्राइभेसी गर्नु मेन्टेन गर्नु पऱ्यो नि त। त्यही भएर यस्तो यहाँ हो पौडिने होइन, पौडेछौँ भन्दै जाडो
कपडा खोलियो अल्छी
कन्फ्युज भइरहेछौँ। कपडा चाहिँ खोलियो, जाडो भयो कपडा खोल्ने बित्तिकै। ल एकछिनपछि भेट्छौँ है, पौडेछौँ भने भेट्छौँ, नपौडे पनि भेट्छौँ। यति भिजाएर भेट्ने, कपाल त भिजाउँ।
कि बगाएर एकैचोटि रामदियो भेट्छ।
रामदिया त भेटिन्न होइन, पौडिन त जान्ने हे।
दुइटा कि एउटै रहेछ।
ठिक छ, अब मिलाएर बोल्नुहोस् न। अब टक्क पालामा पौडी खेलिरहेको होइन, नपत्ता यता हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म भिडियो बनाउन आएको यी गहिरो हरिब गहिरो हो, यत्रो गहिरो हो है। यता हुनुहुन्छ, यता दाइहरू हुनुहुन्छ। म त यहाँ भिडियो खिच्नलाई मात्रै आएको। रोक्नुहोस् थोरै क्यामेरा।
म त यहाँ भिडियो खिच्न मात्र आएको, फेरि जाने मोबाइल लानु भएन नि त, मोबाइल लानु भएन, एउटा फोटो पनि खिचिदिन्छु टक्क पारामा होइन।
ल फोटो पनि हानौँ त त्यहीँ, ल फोटो हानौँ न।
ओहो बहुत चिसो है पानी त ढलिएर जस्तो, हेर्नुहोस् त।
यही गयो।
हो त्यो त्यत्रो छ त्यहाँ ऊ ए लगभग यो बिचभन्दा थोरै छेउमा है।
ए लास्टै गहिरो
अब फोटो खिचेर भेटौँ है त। गाइस बहुत गहिरो, ऊ डुबेमा डुबे डुबे डुबे, निस्किनमा सफल भएँ। हेर्नुहोस् है गाइस, यसो गाइस हामी चाहिँ होइन अघि नैदेखि लगातार पौडिरहेका छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ म पनि एक रनक ऊ त्यहाँ हो, यहाँ डुब्की लगाएर आएको भर्खरै भिडियो गराउनुको लागि होइन।
निस्किएकै छैन पानी अरे यार।
यस्तै यस्तै छ होइन। अब क्यामेरा धमिलै भयो होला है, क्यामेरामा पानी पसिरहेको होइन, मैले देखिरहेको छु। यस्तै यस्तै छ। अब यस्तो बाल्यो थेरापी गर्नु पऱ्यो होइन, त्यसपछि फेरि डुब्की लगाउनु पऱ्यो। ओहो बहुत मजा आइरहेको है, बहुत चिसो छ पानी, यत्रो ठुलो बगर छ, कपडा यहाँ टक्क खोलेर सबले त्यही हो भयो त्यो कुरो। जाडो एकदम छ, जटाधारी कपाल छ फेरि। नेपालको सबैभन्दा गहिरो नदी कालीगण्डकी नदीमा पौडेर आइसकेका छौँ होइन। टक्क पारामा कपडा सपडा लगाएर रेडी भइसकेका छौँ होइन। अब देखिन सक्नुभयो होला हजुरहरूले, यस्तो छ नदी पछाडि होइन। यहाँ चाहिँ हाम्रो यिनी यता हेर त बाबुको हो तिमी भन्नु भयो भने हाम्रो दाइ हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि अरू कुरा रहेर अनि अर्को दाइ फेरि त्यहाँ हुनुहुन्छ होइन टक्क लाएर, अर्को दाइ फेरि यता हुनुहुन्छ टक्क लाएर होइन। अब टक्क पारामा
अब हामी यहाँ सुन खोज्छौँ एकैछिन।
सुन खोज्छौँ होइन, कालीगण्डकीमा गहिरो मात्र नै सुन पनि पाइन्छ। अब क्याटलाम सुन खोज्ने, फोटो खिच्ने, के के हो के के यहाँ होइन।
सुन चाल्न लागिसक्यो, सुन चाल्न लागिसक्यो मैले टोपीमा, टोपीमा सुन चाल्न लागिसक्यो मैले।
भ्लगभन्दा अघि चाहिँ फोटो आउँछ त्यो। अब को को ऊ यसरी हो सुन चाल्न थाल्ने अब हामीले। अनि अब सुरुमा फोटो खिचिन्छ होइन। अब भ्लगभन्दा सुरुमा फोटो आउँछ, को को फ्रेन्ड हुन्छ हजुरहरूले देखि नै हाल्नुहुन्छ होइन। टक्क पारामा लाइक गरिदिनु होला।
अस्ति त त्यहाँ बाख्रा काट्दाखेरि सबै फोहोर बनाइदियो यार।
धन्यवाद ल
अनि त्यही भएको कुरो होइन, फोटो खिचेर भेटौँ है त अब उता गएर टक्क पारामा।
भलाइ पर्छ।
फोटो खिचौँ त। आफ्नो भन्दा मोबाइल छन्के निकाल्ने हुन्छ है।
हाम्रो छैन आज त्यहीँ छोडिदिएको।
ल खिचौँ त फोटो, मेरो खिचिदिनु न त यत्तिकै। यो भ्लग गरे जस्तो गर्छु होइन टक्क पार्नु। यार एउटा यस्तो मेरो भ्लग गरे जस्तो एउटा फोटो खिचिदिनु न। अनि टक्क पारामा होइन। अनि अरू कुरा रह्यो, अब एउटा फोटो है। हामी चाहिँ टक्क पारामा पौडेर ओरेर आइसक्यो होइन। अनि फोटो पनि खिचियो, राखिन्छ घर जाने बित्तिकै पठाइदिएन भने दाइले। के छ विचार, पठाइदिने हो कि नै?
पठाइदिने हो।
ल अनि बाटो यही अघि हामी त्यहाँबाट छिरहेको थियौँ भने अहिले अलि वडाबाट आइरहेछौँ होइन। यताको यति किनारमा अब जङ्गलको बहुत जङ्गल है यहाँ, बाघ पनि भेट्न सक्छ फेरि। बाघ हाम्रो इलाकामा बहुत बाघ छन्, यतातिर पनि आउन सक्छन् बाघहरू। अनि आजको कन्टेन्ट के भयो भन्दा चाहिँ मेरो कालीगण्डकीमा डुब्की लगाइयो, मलाई कन्टेन्ट भयो। पुल निर्माण पनि हुँदैछ टक्क होइन। थम्बनेलको लागि भिडियो पनि गराइयो, फोटो पनि गराइयो। अनि हेर्नु त यो कहिलेदेखि अब खिया लाग्यो अरे नचलेर, यस्तो छ हालत। अनि अर्को ट्र्याक्टर नि यहाँ खिया लाग्यो है, काम गर्नु परेन कि, ल्याहा थुपारे ल्याहा थुपारे खिया लाग्छ यहीँ।
अब
ट्रक पनि रहेछ एउटा, टेलर भन्छ क्या यसलाई त, कन्टेनरहरू बोक्नलाई। यत्रो ठुलो टेलर छ, भित्र के छ। अनि यता अरू टिप्परहरू छन्। हामी बाइक यहाँ पार्किङ गरेका छौँ टक्क।
क्याम्पहरू छ होइन।
क्याम्पमा मान्छे बस्ने रहेछ कि काम गर्ने, पुल बन्दैछ नि त्यहाँ अगाडि, त्यही भएर। ओहो टिप्परहरू। के को छाला हो यो? के को छाला हो नि यो? गाइस यहाँ चाहिँ के को छाला रहेछ है? खरायो, खरायो क्या? खरायो।
यति लामो त नि
यहाँ के को छाला भेटियो है त?
यो उसो।
के गोविन्द दाइ यहाँ हेर्नु न, यहाँ यस्तो खिचौँ छाला। यहाँ चाहिँ यहाँ चाहिँ के को छाला भेट्यो है गाइस, छाला। अनि त्यही भयो, कन्टेनरहरू छन् टक्क काम गर्ने बस्नको लागि होइन। फेउरो के हो, बहुत ठुलो हो यार।
उसो क्या बा, के अरे खसी ससी यस्तो छ मन बाख्रा। बाख्रा रहेछ क्या।
बाख्राको रहेछ क्या छाला।
पुच्छर।
हामीले एकदम ठुलो उस गरेर बाख्राको छाला भन्ने पत्ता लगाइयो। अनि अर्को अन्तर्वार्ता लिँदै हुनुहुन्छ। कहाँ भइरहेको रहेछ? ट्रकको भित्र चाहिँ यस्तो हुने रहेछ। ओहो, ठाउँ त बहुत स्पेस हुने रहेछ, सुत्नको लागि चाहिँ बहुत स्पेस हुने रहेछ है। टक्क पारामा अब ढोका लगाइदिउँ, अब हामी हिँड्ने हो। यस्तो भयो धुलै धुलो, कति धुलो छ बाटो।
जय माता दी ल।
ए